Hello guys, welcome to in my channel Isab DH. पहिलो कुरा चाहिँ सबैजनालाई नमस्ते है। सो गाइज, आज चाहिँ हामी वीरगन्जको आदर्शनगरबाट सुरु भएर यात्रा रक्सोलको बोर्डरसम्म रहनेछ। हामी यसमध्ये जुन पनि जे पनि आउँछ बिचमा हामी त्यो भिडियो क्याप्चर गरेर हजुरहरूलाई देखाउने छौँ। सो गाइज, हजुरहरूलाई थाहा नभएको होला, यो बाटो अहिले हामी हिँडिरहेको बाटोलाई चाहिँ त्रिभुवन राजपथ भन्छ। हामी यो बाटो हुँदै रक्सोलको नाकासम्म जाने अहिले जाँदैछौँ हामी होइन। अनि यति बेला चाहिँ हामी नारायण अस्पतालको छेउमा पुग्न लागिसकेको छौँ अहिले हामी। अनि एउटा कुरा अझै छ है, अनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, धेरै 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 धन्यवाद। जसले गर्नुभएको छ भने उहाँहरू पनि गरिदिनुहोस् अझै इन्ट्रेस्टिङ भिडियोहरूको लागि। अहिले चाहिँ हामी नारायण उपक्षेत्रीय अस्पताल आइसकेका छौँ, हेर्न सक्नुहुन्छ हजुरहरू। वीरगन्जको सरकारी अस्पताल भनेर चिनिने अस्पताल भनेकै यही नारायणी अस्पताल हो। हजुरहरू हेर्न सक्नुहुन्छ, यहीँ छेउमै छ। गाइज, अब चाहिँ हामी छपकैया हुँदै वीरगन्ज नाका अथवा इन्डियाको बोर्डर जे भन्दा पनि भयो, हामी त्यतातर्फ जाँदैछौँ है। गाइज, देख्न सक्नुहुन्छ यहाँ हाम्रो नेताहरूले उजाड बनाएको बाटोलाई। बाटो बनाउने चक्करमा बाटो फोड्ने अनि त्यसपछि फेरि जस्तोको त्यस्तै छोडिदिने, बनाउने काम छैन अहिलेको नेताहरू। बिचरा यी ठेलावालाहरूलाई हजुरहरू हेर्न सक्नुहुन्छ, यिनीहरूको जिन्दगी यत्तिकै जान्छ। आज कमायो आज खायो, भोलि कमायो भोलि खायो, सक्यो। यहाँ गर्नलाई केही पनि छैन। बाटोहरू हेर्न सक्नुहुन्छ, केही छैन। जति यिनीहरूको यो ठेला पनि महिनामा बनाएरै यिनीहरूको पैसा सकिन्छ। मैले बाहिरबाट आएको धेरैजना व्यक्तिहरूलाई देखेको छु, उहाँहरू यो टाङ्गामा चढ्न एकदम रुचाउनुहुन्छ। यसलाई के गरी बाटो राम्रो बनाइदिने हो भने यो टाङ्गावालाहरूलाई एकदम एकदम सजिलो हुन्छ। नेपालको सबैभन्दा ठुलो नाका भनेर चिनिने यो नाकाबाट दिनौँ अर्बौँको सामान भित्रिन्छ र तपाईँहरू बाटो देख्न सक्नुहुन्छ, यस्तै छ यो, यस्तै छ नेपाल, यस्तै छ नेपाल। नेताहरू मिलेर बेच्दैछ नेपाल। यो हेर्नुहोस्, यो चाहिँ भन्सारको राजस्व तिर्ने ठाउँ हो। राजस्व तिर्ने ठाउँ हेर्दा पनि हाँस उठ्छ। अगाडि बाटो देख्न सक्नुहुन्छ यस्तो छ, अनि उता राजस्व तिर्छ, करोडौँको राजस्व तिर्ने ठाउँ त्यही हो, अगाडि यस्तो छ ठाउँ। नेताहरू पनि के गरिन्छन्, अलिकति पनि लाज छैन। भोट माग्ने बेलामा चाहिँ दैलो दैलोमा आउँछन् बाटो बनाउँछु भनेर, भोट जितिसकेपछि चाहिँ नेताहरूको नाकमुख पनि देखिन्न। छोडौँ अब यो नेता सेताको कुरा, अब आफू हाम्रो आफ्नो गन्तव्यतिर लागौँ। हाम्रो अगाडि देख्नुभएको त्यो गेट चाहिँ नेपाल र भारतको सिमाना भनेर चिनिने गेट हो। नेपाल त्यो गेटको उता चाहिँ हाम्रो इन्डिया पर्छ, यता अहिले म भएकोपट्टि चाहिँ नेपाल पर्छ। ल अब चाहिँ हामी इन्डिया प्रवेश गरिहाल्यौँ है त, गरिहाल्यौँ, गऱ्यौँ। ल यही सिमानो हो 72-73 सालको मधेस आन्दोलनमा दोहोरो भिडन्ता पर्थ्यो र कैयौँको ज्यान गएर आज शहीद भएका छन्। जाँदैछौँ जाँदैछौँ इन्डियाको अब बाटो हुँदै। यहाँको धुलो धुवाँ स्वस्थ मान्छे पनि बिरामी पर्छ यहाँ आयो भने। गाइज, त्यो अगाडि देख्नुभएको त्यो पुल चाहिँ हाम्रो मितेरी पुल भनेर चिनिने गरिन्छ। यसलाई विभिन्न छाप्राहरू लगाएर त्यो आन्दोलनमा यही पुलमा हो आन्दोलन भएको। मान्छेहरूको एकदम हुल हुन्थ्यो, यताबाट पुलिस हुन्थ्यो, उताबाट मान्छेहरू हुन्थे, दोहोरो भिडन्ता हुन्थ्यो। अनि म त्यो पुलबाट नभएर यता अर्को सर्टकट बाटोबाट जाँदैछु। पुलको चाहिँ बाटो पनि खराब छ र धुलो पनि एकदम हुन्छ, जाम पनि पर्छ। त्यही भएर यताबाट गयो भने चाहिँ जाम हुँदैन, बाटो पनि यता ठिकै छ, ठिकैठाक राम्रै छ।
गाइज, यसलाई चाहिँ ढाला भनिन्छ। यहाँ चाहिँ ढाला झरेपछि चाहिँ जाम हुने हो खासमा, तर अहिले पनि ढालै झरेको छ। म चाहिँ अर्को बाटो यता अर्को लिकको बाटो हुँदै हुँदै गइरहेको छु। देखाउँछु तपाईँलाई लिक पनि, ट्रेन हिँड्ने बाटो पनि देखाउँछु। गाइज, यो ढाला चाहिँ ट्रेन आएको सङ्केत पाउने बित्तिकै ढाला झर्ने रहेछ। हेर्न सक्नुहुन्छ राम्ररी, यो चाहिँ हाम्रो ट्रेन हिँड्ने बाटो हो, यानि कि लिक। यहाँ माथिबाट चाहिँ ट्रेन हिँड्छ, हामी चाहिँ त्यो पुलको तलबाट जाँदैछौँ अहिले, हेर्न सक्नुहुन्छ। ल है त गाइज, आजको लागि चाहिँ यति नै भिडियो। अब फेरि पनि म रक्सौल गएँ भने फेरि पनि बनाउने छु। किप सपोर्टिङ गाइज, अझै मलाई माया गर्दै रहनु, मेरो च्यानल सब्सक्राइब गर्नु। म अझै योभन्दा पनि धेरै राम्रो भिडियोहरू ल्याउने प्रयास गर्छु। ल गाइज, धन्यवाद है यति पुरै भिडियो हेर्नुभएकोमा। Thank you.